अबको यो जन्मोत्सवको विषयमा चाहिँ हाम्रो बाबु नानीहरूले पदकण्ठको विषयमा छ नि, यो दुई चारवटा पद नानीहरूले एकदमै एकदमै कण्ठ दुई चारवटा विषयमा है। एउटा उत्पत्तिको 3:15 होइन, त्यसपछि 1देखि 15सम्म, त्यसपछि अर्को एउटा फेरि यो लुकाको 2:8देखि 15सम्म, त्यसपछि 20सम्मै गर्दा हुन्छ। त्यसपछि अर्को एउटा फेरि अर्को एउटा चाहिँ हामीले यशायाहको पुस्तक, गन्तीको पुस्तक, यिनीहरूलाई गन्ती 21को हामीले होइन, त्यो 21को पनि दुई चारवटा पदहरू तपाईँले एकदमै कण्ठ गर्नुपर्छ, किनभने भोलि हामीलाई कहाँनिर कसले कसरी होइन हामीलाई प्रश्न गर्दा थाहा हुँदैन। तर हामीलाई अरू प्रश्नमा तपाईँले चिन्ता गर्नुपर्छ, अरू तपाईँले होइन हार्नु भयो चिन्ता नगर्नुहोस्। तर येशू ख्रीष्ट जन्मेको विषयमा हामीलाई होइन परमेश्वरका दासहरूले गरेको वाणी, भविष्यवाणी गरेको कुराहरू चाहिँ तपाईँहरूले एकदमै याद गर्नुपर्छ। हाम्रो येशू ख्रीष्ट आकाशमा जन्मिनु भएको होइन, होइन हाम्रो येशू ख्रीष्ट चाहिँ होइन आकाशमा होइन, ओहो येशू जन्मिनु भयो अरे भनेको होइन। येशू ख्रीष्ट जन्मिनुभन्दा अगाडि हजारौँ वर्ष अगाडि अगमवाणी भएको छ। त्यसपछि त तपाईँले उत्पत्तिको पुस्तकमा हेर्नुभयो भने उत्पत्तिको पुस्तकमा छ नि, तपाईँले 3 अध्याय पल्टाउनुहोस्, 3 अध्यायको तपाईँले उत्पत्ति 3 अध्यायको हामीले एकदमै यो हामीले 3 अध्यायको 1देखि 15सम्म अध्ययन गर्नुहोस् तपाईँहरू है। 3 अध्यायको 1देखि 15सम्म अध्ययन गर्नुभयो भने हामी त्यहाँबाट अलिकति केही कुरा बुझ्न सक्छौँ है त। तपाईँले यो 3 अध्यायको उत्पत्ति 3 अध्यायको तपाईँले 1देखि तपाईँले के गर्नुहोस् भने 1देखि 15सम्म तपाईँले हेर्नुहोस् है। त्यसपछि अनि हामी त्यहाँबाट केही गर्छौँ है त। तपाईँले उत्पत्ति 3 अध्यायको 1देखि 15सम्म हेर्नुभयो भने हेर्नुहोस् है, यहाँ भनिरहेको छ, परमप्रभु परमेश्वरले बनाउनु भएका वन पशुमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखका फलहरू हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वरले जान्नुहुन्छ जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराब ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा डरलाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए। त्यसपछि अनि दुवैका आँखा खुले र नाङ्गैको रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि अन्जिरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र तिनकी पत्नी बगैँचाका रुखका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। अनि त्यसपछि लुके। त्यसपछि अनि परमेश्वर भन्नुभयो, तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, तँ कहाँ छस्? उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। उहाँले सोध्नुभयो, तँ नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस्? मानिसले भन्यो, जुन स्त्री तपाईँले मलाई मसँगै रहन भनी दिनुभएको थियो, त्यसैले मलाई त्यो रुखको फल दिएर मैले खाएँ। अनि परमप्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो, तैँले यो के गरिस्? स्त्रीले भने, सर्पले मलाई छल गर्यो र मैले त्यो खाएँ। तब परमेश्वरले सर्पलाई भन्नुभयो, तैँले यसो गरेको हुनाले त सबै पाल्तु पशुहरू र सबै वन पशुहरूभन्दा ज्यादा श्रापित हुनेछस्। पेटद्वारा त हिँड्नेछस् र अनि तेरो र तेरो जीवनभरि तैँले माटो खानेछस्। 15 हेर्नुहोस् है, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिन्छु। त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चा लच्नेछस्। यो वचन प्रकाश होस्। एउटा अगमबाणी यो हो, भविष्यवाणी। परमेश्वरले जुन छ नि सृष्टि गर्ने बित्तिकै त्यहाँ छु। तपाईँले एउटा के बुझ्नुपर्छ भने मानिस स्वतन्त्र बनाउनु भएको प्राणी हो परमेश्वरले है। अनि परमेश्वरले झुक्काएर त्यो मानिसलाई फल खुवाउनु खोज्नु भएको होइन। परमेश्वरले के भन्नुभएको थियो भने जुन दिन तैँले यो खान्छस् नि त त्यही दिन मर्छस्। त्यसपछि अनि तपाईँहरू मैले के कुरा भुल्न हुँदैन भने तपाईँको मेरो शत्रु अहिले पनि जिउँदैछ है। शैतान मरेको छैन, दुष्ट मरेको जिउँदैछ अहिले। अब परमेश्वर र दुष्टको यहाँ यति धेरै होइन, अहिले पनि युद्धमै छ भनौँ होइन, अहिले पनि हामी युद्धमा छौँ है, आत्मिक युद्धमा है। अहिले पनि दुष्टले आत्मिक युद्ध गरिरहेकै छ। अहिले पनि उसले विभिन्न खालको रणनीतिहरू अपनाउँदैछ, अपनाएकै छ। अर्को कुरा तपाईँ र मैले यहाँ एकदमै सुन्दाखेरि चाहिँ हामीले अलिकति ध्यान पुर्याउनु पर्ने कुरा चाहिँ दुष्टले कुन कुरा दोहोऱ्यायो भने त्यही कुरा दोहोऱ्यायो। तिमीहरूलाई परमेश्वरले के यो बगैँचाको नखानु भनेको छ कुनै फल? स्त्रीले भने हो, हामीलाई नखानु, यो फल खायो भने त तिमीहरू मर्छौ भनेको छ भनेर। अनि दुष्टले के कुरा दोहोऱ्यायो भने तिमीहरू कदापि मर्दैनौ, जुन फल तिमीहरूले खायौ भने त तिमीहरूको आँखा खोलिने छ र तिमीहरू परमेश्वर जस्तै हुन्छौ भनेर परमेश्वर त्यसो कारण नखानु भनेको यो फल भनेपछि त्यो स्त्रीलाई एकदमै त्यसलाई भित्रपट्टि कौतूहलता भयो, ओहो यो फल त खानै पर्ने रहेछ त भनेपछि जब स्त्रीले त्यो फल टिपेर खाइसकेपछि आफूले मात्रै खाइन उसले। अनि त्यो कुरा कहिलेकाहीँ होइन हामीलाई स्त्रीहरू पाप गर्न पनि होइन पहिले हो, त्यसपछि होइन स्त्रीको विश्वास पनि पछि त्यति बलियो पनि भएको छ है। त्यसपछि स्त्रीले होइन खाइन, आफूले मात्रै खाइन, आफ्नो छैन यो फल झन् मिठो रहेछ नि, यो फल थाहा छ स्वाद हेर्नुहोस् त भनेर आधी खाएर आधी जब श्रीमानलाई दिइसकेपछि त्यसपछि श्रीमानले पनि खाइदियो। खाइसकेपछि आँखा त खोल्यो त, त्यतिखेरसम्म उसको होइन लाज चाहिँ परमेश्वरको महिमाले ढाकेको थियो। याद गर्नुहोस् है, आँखा खोल्यो दुइटै, खोलिसकेपछि हामी त नाङ्गै पो रहेछौँ भनेर थाहा पायो। हेर्नुहोस् त, अब त्यो बेलासम्म उनीहरूले नाङ्गो त थाहा थिएन। पापले तपाईँ र मलाई नाङ्गो बनाइदिएको छ है। एउटा कुरा तपाईँहरूले त्यो एकदम बुझ्नुपर्छ है। नाङ्गै भन्ने जब थाहा पाइसकेपछि त्यसपछि अनि तिनीहरू के खोज्न लाग्यो थाहा छ? नाङ्गेपछि त लाज ढाक्न पऱ्यो नि। त्यसपछि एउटा होइन नेभाराको पातहरू गाँसेर तिनीहरूले आफूलाई लाज ढाक्ने। त्यसपछि तिनीहरू त अझ त्यसपछि पनि तिनीहरू त रुखमुनि गएर लुक्यो पो तिनीहरू त। परमेश्वर साँझ पख जाने, सब प्रत्येक साँझ परमेश्वर मानिसको लागि चाहिँ सङ्गति गर्न जानुहुन्थ्यो है। त्यसपछि त्यो साँझ जाँदाखेरि त लुकिरहेको छ त। त्यसपछि आदम परमेश्वर बोलाउनु भयो। अनि परमेश्वरले थाहा पाइसक्नु भएको छ त्यो त्यहाँ छ अब यसले गल्ती गर्यो भनेर। त्यसपछि आदमले भन्यो अनि कहाँ छस् भन्दा म त होइन लुकिरहेको छु, मलाई तपाईँको डर लाग्यो। किनभने अनि के तैँ नखानु, मैले नखानु जुन फल खाइस् तैँले? आदमले भन्छ म त नाङ्गै भएँ भनेर भन्यो भने परमेश्वरले के तैँले नखानु भने मैले नखानु भने फल खाइस् त भनेपछि अनि त्यहाँबाट बहाना सुरु भयो। याद गर्नुहोस् है, अहिले कहाँ हो र तपाईँ दिएको म सँगै बस्न दिएको श्रीमतीले मलाई खुवायो, स्त्रीले मलाई खुवायो। त्यसपछि स्त्रीलाई गएर भन्नु तैँले के गरिस् यो? मैले कहाँ हो र, त्यो त मलाई सापले पो झुक्काइदियो त। झुक्काउन त सापले झुक्काएकै हो होइन। अनि त्यसपछि परमप्रभु परमेश्वरले सापलाई श्राप दिनु, याद गर्नुहोस् है, वनपशु मध्ये होइन साप चाहिँ श्रापित होइन। परमेश्वर तैँले चाहिँ अब के गर्नेछस्, तैँले माटो नै तेरो आहार हुनेछ र तँ चाहिँ त्यो पेटको बलले हिँड्नेछस्। त्यति मात्रै होइन, परमेश्वरले त्यहाँ छ शैतान जुन दुष्टलाई त्यति ठुलो परमेश्वरले उसले योजनालाई यसरी परमेश्वरले श्राप दिनुभयो कि अब तेरो र स्त्रीको बिचमा, तेरो स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु।
स्त्रीले के भन्छ? स्त्रीले पहिला के गर्छ? त्यो शिरलाई कुल्च्याउनेछ। अनि त्यो शिर कुल्चाइसकेपछि छ नि, तैँले चाहिँ स्त्रीको कुर्कुच्चा डस्नेछस् भनेछ। तपाईँले राम्रो सबैले बुझ्नुपर्ने कुरा चाहिँ पहिला के गरेछ त, स्त्रीको सन्तानलाई शिर कुच्याउनलाई शिरमा होइन, पहिला परमेश्वरले त्यो ठुलो वरदान दिएको छ। शैतान त तपाईँको मेरो कुर्कुच्चा हुनेछ। अब त्यसले याद गर्नुहोस्, तपाईँ र मलाई सकेसम्म आफ्नो बल प्रयोग गर्छ नै गर्छ, डस्ने काम गर्छ है। तपाईँ हामीलाई धेरै कुरामा होइन डस्ने काम गर्छ, तर तपाईँ र मलाई परमेश्वरले जुन शक्ति दिनुभएको छ नि हामीलाई, त्यो त हामीलाई परमेश्वरले जुन वरदान दिनुभएको छ नि हामीलाई, त्यसको टाउको मैले तपाईँको कुर्कुच्चा परिरहेको छ। अब तपाईँको त्यसको डसाइसँग सकेनौँ भने तपाईँ म मर्छौँ यहाँनिर है। अनि तपाईँले त्यसको डसाले तपाईँले मैले परमेश्वरको शक्ति माग्यो भने हामीलाई शैतानले केही गर्न सक्दैन, चिन्ता नगर्नु, किनभने त्यसको शिर तपाईँको पैताला पनि परेको छ। याद गर्नुहोस्, ढुक्क हुनुहोस्। त्यस कारणले त्यो दाउ परमेश्वरले के गर्नु तपाईँलाई थाहा छ? त्यो चाहिँ येशू ख्रीष्टलाई परमेश्वरले होइन दिने त्यतिखेर प्रतिज्ञा गरिसक्नु भएको छ। याद गर्नुहोस्, त्यो भविष्यवाणी। तेरो शिर स्त्रीको सन्तानले भनेको स्त्रीको सन्तान चाहिँ येशू ख्रीष्ट भएर आउनुहुन्छ। याद गर्नुहोस्, मानिसहरू त धेरै उसले होइन विभिन्न खालको जाल साथी गरेर तर परमप्रभु परमेश्वर उसले चाहिँ सोच्यो के भने अब मानिस काहीँ कुनै रीतिले अब परमेश्वरका पुग्न सक्दैन भन्ने त्यो खालको योजना बनाएर शैतानले परमेश्वरका सृष्टिलाई मार्न खोजेको है। अब त्यो फल खाइसकेपछि, पापको फल खाएपछि कहिले पनि परमेश्वरसँग अब यिनीहरू मिलाप हुन सक्दैन भनेर शैतानले त्यो खालको योजना बनाए नि। याद गर्नुहोस्, यो कराते खेल्नेहरूले चाहिँ, यो जुडो कराते खेल्नेहरू होइन, यो कुस्ती खेल्ने जुन सिकाउने जुन यो छ नि तपाईँको यो के अरे मास्टर छ नि होइन, तपाईँलाई थाहा छ त्यसले 5वटा दाउ सिकाउँदैन अरे, याद गर्नुहोस् है त। कहिले पनि होइन करातेहरूले त्यो कुस्ती खेल्नेहरूले 5वटा दाउ तिनीहरूले सिकाउँदैन, याद गर्नुहोस्। किन तपाईँलाई थाहा छ? सबै दाउ सिकाएपछि त अन्तिम दाउ लगाएपछि त कहाँ भएन होइन, खेर गएन। तर परमेश्वरको त्यो दाउ पनि शैतानलाई थाहा थिएन। शैतानले के सोचेको थियो भने अब मैले परमेश्वरको होइन उहाँको सृष्टि मैले खत्तम पारेर सोचिरहेको थिएँ, तर परमेश्वर दाउले थाहा थिएन। परमेश्वरले त्यो दाउ त्यतिखेर प्रत्यय गर्नुभएको छ। अब तेरो शरीरलाई स्त्रीको सन्तानले कुच्याउनेछ र तैँले उसको कुर्कुच्चा डस्नेछस्। त्यो शिर कुच्याउने चाहिँ आज तपाईँ मैले विश्वास गरेको येशू ख्रीष्ट, यो डिसेम्बरमा जन्मेको येशू ख्रीष्ट हुनुहोस्, याद गर्नुहोस् है। अब तपाईँ र म अर्को एउटा खण्ड तपाईँ र म हेरौँ, यो